साधारण छौँ, ठिकै छ।
भनेपछि दाइ आज कतिवटा जाली भरियो दाइ? आज कतिवटा जाली भरियो त?
आज 36वटा त लगाइसकेको छ भर्खर, 36वटा त लगाइसक्यो, जम्मा 45वटा छ।
ओहो, 36वटा, 36 गन। हजुर।
अब आज अहिले एकछिन खाना खाएर फेरि एकछिनबाट हेर्ने।
अनि के हो यो? यो त घाँस जस्तो छ त नि।
घाँस खाएपछि यसो
कसरी रे दाइ?
यो खाएपछि पच्छ अरे नि त, मासु पचाउनु, मासु
ए यो खाएपछि पच्छ। अनि मासु त देख्दिनँ त नि।
मासु भात
किन छोप्नु भएको त नि? ओहो। ल यसरी चाहिँ उहाँहरू खाँदै हुनुहुन्छ। ल बिसार। ल
हेर्नु न।
मासु खाने अरे, म खान्न नि त मासु, थाहा छैन।
होइन, कस्तो छ भन्नु चाख्ने भनेको नि।
चाख्नुलाई ल। आज बहिनी भन्छ काम गरियो नि है।
श्रमदान।
बाटो घाटो हरेक चिज उपलब्ध गराउनुपर्छ, तर त्यो खालको नेतृत्व अहिलेसम्म राष्ट्रमा देखिएन र श्रमको पनि निकास हो है, श्रमको निकास हो।
हुन्छ, हस्, thank you दाइ। खाना खाँदै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि धेरै हिसाब गरिनँ। यसै गरेर चाहिँ ल है यतिखेर चाहिँ सबैजना खाना खाएर अब खाना खाँदै हुनुहुन्छ, बसिरहनु भएको छ। एकदम मिठो खाना खाएर बिचराहरू सबैजना काम गरेर थाकेर चाहिँ खाना खाएर ल ओहो ल खाना खाइँदैछ सर, मिठो छ? ल ठिक छ, ल ल ल हुन्छ। आज हाम्रो नाना भेज मिठो छ? ओहो, काम गरेर होइन यस्तो घाम गर्मीमा बसेर खाएको छ। डाइनिङ टेबल एकदम राम्रो छ। करोडौँ, कति करोडको 1 करोडको। ल डाइनिङ टेबलमा बसेर खाना खाँदै हुनुहुन्छ। यहाँ हाम्रो पकाउँदै भान्से दाईहरू हुनुहुन्छ यहाँ यसरी पसिन असिन पसिन भएर। ओहो होइन, आज चस्मा पनि रहेछ त हाम्रो दाईको त, कालो कालो चस्मा। वा ओहो दाई ल ठिक छ। ल यसरी खाना पस्किँदै हुनुहुन्छ। ओ ल खाना पाकेछ है। ल ओहो खाना सकियो। ओहो कति भाँडा सकियो नाना? यो फर्स्ट हो। ओहो आज कति जति पकाउनु भएको छ? कति मुरी? 50 केजी। ओ ल यसरी चाहिँ सबै तयारी अवस्थामा यहाँ बाहिर हुनुहुन्छ, पाक्दैछ यसरी सट्ट लगाएर। आज हाम्रो नानी मासुमा हो। ओहो के को मासु हो नाना? कुखुराको हो? कुखुरा। ल कुखुराको मासु, अचारहरू, खुर्सानीहरू पनि छ। ल ओहो ल अङ्कल खाना मिठो छ आजको?
राम्रो छ,
ओहो मिठो छ है, मिठो छ।
मिठो छ, मिठो।
काम गरेर थाकिएको छ होइन? काम सकेको हो?
होइन, खाना खाएर फेरि गर्ने, अझै छ।
ए अझै छ,
10वटा जाली ल्याउने भन्ने कुरो छ।
अझै 10वटा। ओहो खाना खाइसके पछाडि।
1:30 त भयो होला, ए 2 बजिसक्यो, कति 2 बजे होइन?
ए हजुर, ओहो 2 बज्न आँट्यो होला। 2 बजेछ, 2 बजिसकेको छ। ल यसरी चाहिँ खाना खाँदै हुन्छ। 2 बजी भोक लाग्छ नि त होइन, बिहानदेखि आएको तपाईँहरू। ल यसरी चाहिँ। ओहो आमा होइन, तपाईँले चाहिँ घरबाट खाना लिएर आउनुभयो कि हो?
म नानी अब अलिबारमा खानु पर्यो नि, घरकै चाम्रे मिठो हुन्छ है।
हजुर। ए ओहो ल है ल।
अनि घरैबाट ल्याएँ कि नानी, अनि सोह्र सोह्र छ,
हजुर हजुर, तरकारी पनि घरबाटै ल्याउनु भयो?
घरबाटै ठिक छ नानी, यस्तै छ है बाबु।
ओहो ल आमा, गिदामको आमा मुही पनि हो?
लु मै ल्याएको छ नानी, म चाहिँ मासु नखाने।
ओहो ए ल ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक छ है, ठिक छ।
लु बाबु यस्तै चल्दैछ है नानी।
ल मुही पनि रहेछ है, मुही।
अब आएर दिने पातलो पानी थपिदियो।
ल ल हाम्रो बुवा खाना खाँदै हुनुहुन्छ? मिठो छ? धरान कतिबाट आउनुभयो? गुड छ। ओहो धरान कतिबाट आउनुभयो? ए अलिक कान सुन्नु हुँदो रहेछ होइन हाम्रो बुवा। यसै गरी राम्रो सरहरूले पनि दाइहरूले खाँदै हुनुहुन्छ। ल है ल है। हजुर चाहिँ कताबाट आउनुभयो? धरान सोह्रबाट। ल है ल है ल यसरी खाँदै हुनुहुन्छ हाम्रो दाइहरू होइन? दाइले पनि खानुभएको? अरे ल ठिक छ। ल हाम्रो बुवाहरू हुनुहुन्छ सबैजना। ल खानुहोस् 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 खानुहोस्। ल ल ल ल खाना मिठो भयो नि?
मिठो एकदम मिठो लागेर सिधाइसक्यो।
5 स्टारको भन्दा कम छैन कि? ओहो, चाटी चाटी खानुभएको थाल? ओहो, एउटै नछोडिकन।
अनि यस्तो मजाले खानुपर्छ, यस्तो गरेर खायो भने चाहिँ बल्ल राम्रो हुन्छ।
ओहो, ल यसरी चाहिँ उहाँहरू खाँदै हुनुहुन्छ। ल विशाल फ्याक्ट्रीको यो हो अगाडि बसेर चाहिँ। र हाम्रो दाइले चाहिँ खाइसक्नु भयो हो?
हजुर नानी, मैले खाइसकेँ।
खाइसक्नु भयो।
हजुर,
ओहो, कस्तो छ त आजको खाना?
खानामा एकदम राम्रो टेस्टी छ।
हजुर
चिकनमा पनि त्यति नै टेस्टी, गोर्खा चटनीमा त्यस्तै टेस्टी, र खाना जो चामल भन्छ त्यसमा पनि राम्रो छ चटनीहरू।
हजुर हजुर
अहिलेसम्म श्रमदानमा त्यति नराम्रो चाहिँ बनिएको छैन भन्दा पनि आज त धेरै नै मलाई स्वाद लाग्यो र खाइ पनि सकियो।
हजुर हजुर। र श्रमदान पनि यति घाममा खटेर तपाईँहरू काम गरिरहनु भएको छ, काम गरेको जस्तो फिल भएको चाहिँ छैन?
अनि हजुर त्यति भएको छैन। हामी सानो बचपनदेखि नै खेती गृहस्थी गर्ने मान्छे हो, अनि यो कामले चाहिँ हामीले त्यति अप्ठ्यारो चाहिँ पार्दैन।
हजुर, पार्दैन। ओहो,
हामी सानोदेखि नै खेतीबारी गरेको मान्छे हो, अनि यो अलिअलि घामले अलिअलि कामले हामीले चाहिँ त्यति साह्रो चाहिँ लाग्दैन।
नानी घाममा बसेको
भनेपछि यसरी श्रम गर्यो भने देश विकास हुन्छ
हजुर हजुर, यो त पक्कै नै हजुर।
पक्कै नि। ओहो, अहिले जुन जनप्रतिनिधि आएर धरानमा के परिवर्तन देख्नु भएको छ त?
अहिले ठिकै नै छ तपाईँको। अब यतिखेर चाहिँ अब जहाँ जहाँ खाँचो परेको छ त्यहाँ त्यहाँ हाम्रो मेयरज्यूले चाहिँ लगिरहेको छ। अस्ति 17मा गयो, हजुर पनि जानुभएको थियो होला।
हजुर हजुर।
अहिले यतातिर अलिकता अप्ठ्यारो, पहिला पनि म आएको थिएँ म पनि। अनि यहाँ अब आज भने भोलि अर्को पाला कहाँ अप्ठ्यारो छ, खाँचो परेको छ त्यतातिर उहाँले लाने।
जहाँ समस्या त्यहाँ चाहिँ तत्काल एक्सन ल्याइहाल्नुहुने मेयर हर्क साम्पाङज्यू।
हजुर हजुर हजुर, अब रेगुलर चाहिँ छैन, किनभने जहाँ जहाँ अप्ठ्यारो परेको छ यो बाढी पहिरोले गर्दाखेरि यहाँ चाहिँ लिएर।
हुन्छ, हस्, thank you.
हजुर धन्यवाद।
हस्, thank you दाइ। हुन्छ, हस्, thank you. यसै गरेर हाम्रो दाइ पनि खाना खाँदै हुँदैछ। भर्खरै खाना खानुभएको दाइ? ओहो, ल मिठो छ?
भर्खर खाना खाएको खाना एकदम राम्रो छ।
ओहो, ल आज दिनभरि काम गरियो,
काम खतरा
खतरा गरियो।
काम खतरा काम गर्यो, खतरा काम गर्यो।
ओहो, किन यो क्षेत्रलाई नै रोज्नु भयो त हजुरहरूले काम गर्नको लागि? मेरो हजुर।
यस्तो अहिले देशको आवश्यकता, जनताको समस्या, देशमा चाहिँ विकराल ऋण चुडिँदै गएको छ, जनताका समस्याहरू जस्तै चुडिँदै गइरहेका छन्। त्यो समस्याको समाधान गर्ने नेतृत्व अहिलेसम्म सही नेतृत्व राष्ट्रमा आइदिएन। अब यो श्रमदानले चाहिँ सबैजना लागि पर्ने हो भने श्रमदानले चाहिँ राष्ट्रलाई विकास गर्छ।
ओहो, तपाईँलाई लाग्छ त्यस्तो?
अहिलेसम्म हामीले हेरेका ठुल्ठुला विकसित राष्ट्रहरू श्रमदानबाटै अगाडि बढाएका छन् र हामीले यो केन्द्रीय स्तरबाटै अब प्रधानमन्त्री राष्ट्रपतिहरूले गाउँ गाउँमा गएर श्रम गर्नुपर्छ। हर्क साम्पाङ मेयरज्यूले सुरु गरेको श्रम अभियान अब राष्ट्रमा संविधानमै लिखित गरेर अनिवार्य बनाउनुपर्छ। यो अनिवार्य बनायौँ भनेदेखि हामी नेपालीहरू धेरै अगाडि बढ्छौँ। अहिले जङ्गलको नाममा जङ्गल रोका गरिराखेको छ, 50-60 वर्षदेखिका रुखहरू कुहिएर गएका छन्। मलेसियाबाट विभिन्न राष्ट्रबाट नेपालमा काठहरू भित्र्याइन्छ। यो विषयमा राष्ट्रले के हेरेर बसेका छ, जितेर गएका प्रतिनिधिहरूले के हेरेर बसेका छन्, सांसदहरूले के हेरेर बसेका छन्? एउटा कुरो के हो भने जनतालाई आवश्यकता सेवा सुविधाहरू उपलब्ध गराउनुपर्छ, चाहे काठ हो, चाहे बिजुली, पानी, बाटो घाटो हरेक चिज उपलब्ध गराउनुपर्छ। तर त्यो खालको नेतृत्व अहिलेसम्म राष्ट्रमा देखिएन र श्रमको पनि निकास हो है, श्रमको निकास।
हुन्छ, हस्, thank you दाइ। खाना खाँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि धेरै डिस्टर्ब गरिनँ। यसै गरेर चाहिँ काम गर्दै हुनुहुन्छ। ल, यसरी खाना खाँदै हुनुहुन्छ सबैजना। ल, ओहो, ल, ओहो, दिनेश दाइ भोक लाग्यो? ल,
तिमी चाहिँ अरू बेला खिच्दैन, अहिले यो भात भएको बेला खिच्छ कि अनि म
भोक लाग्यो?
भोक लागेको नि हो, भोक लाग्यो यहाँनिर लागेको छ नि।
कता लाग्यो पेट? ए ल खानुहोस्। अब अरू त
यस्तो यहाँ हेर न, यस्तो भएको छ, यस्तै भएको जस्तै यो भित्र पनि भइसक्यो।
ओहो, भनेपछि दाइ आज अरू तरकारी ल्याउनु भयो नि त अनि खोइ त।
होइन, म अरू तरकारी होइन, यस्तो छ, भेज नखानेले यो छ होइन, मासु खानेले भेज छ, त्यो त्यस कारणले गर्दाखेरि मैले यो मात्रै खाएँ।
ए
भेज भरे पुग्दैन कि
हुन्छ हस्, thank you. हाम्रो दाइहरू यसरी खाँदै हुनुहुन्छ। ल
झोल मात्र लाइनमा
प्रसाद दाइ हुनुहुन्छ, उहाँ चाहिँ प्रसाद दाइ।
यस खाना
कराउँदा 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 गाडी सिधो हाम्रो दाइको।
खाना खाएन, काम खाएको।
ल
बनाना त्यहाँ मासु भात खाना।
हो बहिनी आउनु भएछ। ल बहिनी पनि आइपुग्यो। ठिक छ है, ल ठिक छ, ठिक छ।
बनाना त्यहाँ मासु भात।
ल भनेपछि आज अब खाना खाइन्छ। ल खाना खाँदै हुनुहुन्छ सबैजना मिलेर चाहिँ। ल किन ल है ल है ल है ल है ल है दाइ खाना खाँदै हुनुहुन्छ?
ओहो, होइन,
ओहो, अनि के हो यो? यो त घाँस जस्तो छ त नि।
घाँस खाएपछि यसो
कसरी रे दाइ?
यो खाएपछि पच्छ अरे नि त, मासु पचाउनु,
ए यो खाएपछि पच्छ। अनि मासु त देख्दिनँ त नि।
मासु भात,
किन छोप्नु भएको त नि? खोजेर लान्छ भनेर हो कि क्या?
मासु भात दह्रो खाइयो नि। इतने नै हाँसेपछि भएन नि।
भनेपछि यो मासु खान्छ भनेर चोबेको, लान्छ भनेर चोबेको दाइ।
मासु भात देखिन्छ त, मासु भात देखिन्छ।
ल ठिक छ। ल ओहो ल है
शङ्कर भाइ, शङ्कर भाइ यहाँ आउनुहोस् त।
ल ल है ल
सरलाई खाना माथि बस्नु भएको छ अरे, सरलाई लगिदिनु न, रेडी गरिदिनु न है।
ल दाइ खाना खानुभयो?
खाएको थिइनँ, तिमी खायौ?
माथि
अँ खाएको छुइनँ।
अहिले किन खानु?
ल
शीतलमा बस्नु भएको छ अरे कि
ल यसरी यहाँ हाम्रो दाइ ए काम गरेर थाकेर होइन, अहिलेसम्म पसिना सुकेको छैन।
होइन? अब त
अनि कति बेर भयो त? तिमी ल आधी घन्टा बोली है।
म त मुड आउँदा मात्रै
ओहो अनि सुकेको छैन अहिलेसम्म होइन। लु खानु न दाइ, थापेर लिनु त, कस्तो हुँदो रहेछ?
एकछिन।
अहिले एकछिनमा खान्छु। ल ल नाना यहाँ बसेर
गर्मीले अघि नाचेर पनि आयो कि।
हेर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले खाएको हेर्दै हुनुहुन्छ, कति मिठो मानेर खानुभयो कि भएन भनेर हो कि के हो?
अलिक दिने मान्छे है
अब कसलाई कोअर्डिनेट गर्नु भन्दा यहाँ सम्झिँदै बसेको छु।
ए भनेपछि नाना यहाँ जुन यसरी उहाँहरूले खुसी मानेर खाना खाइरहनु भएको छ होइन,
भन्नु नि, आफै आइहाल्छ।
हजुर,
दादाले पनि हेर्दै हुनुहुन्छ होइन?
दाताले हेर्दै हुनुहुन्छ नि, दातालाई त देखाउनै पर्छ अनि पो फेरि फेरि अब दातासम्म पुऱ्याउने तपाईँहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अनि तपाईँहरूले पुरा हामी त यो त हामी भाइरल हुनुभन्दा पनि हाम्रो दाताको चाहिँ लु पुग्यो है सही ठाउँमा भन्ने हो क्या, त्यसको लागि नभए कति कति गरे के अब
सही सदुपयोग भइरहेछ होइन। ओहो कतिपयले त फेरि यहाँ त अनि मासु भात खानु गयो भन्दा रहेछ नि त नि, फेरि मासु भातै ल्याइदिनुहुन्छ तपाईँहरूले?
एकछिन पछि आएर ठेलाएर खाजा खान्छु है।
होइन, म चाहिँ ल्याउँछु। अब म नहुँदा चाहिँ जे खाँदा पनि भयो। अब मेरो दाताहरूले त अब मासु नै दिनु पनि भन्नुहुन्छ आफै।
यहाँ छ, यता छ
हजुर हजुर।
मासु भात पनि यहाँ अहिले अनि खाना नखाइ त ढल एम्बुलेन्स चाहिन्छ जस्तो देखेँ।
यो घामले होइन
समीर भाइ,
र काममा गएर खाने कामदै आउनुहुन्छ, माया लाग्छ नि, दिनुपर्छ यसो हल्का।
काम पनि त्यस्तै भइरहेछ होइन।
उहाँहरूले त पुरा जीवन दान दिनु भइरहेछ श्रमदाताहरूले। मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि 40-50को हजारको खानाले होइन हाम्रो यहाँ 1 लाख 2 लाखको काम भइरहेछ होइन, लाखौँको काम भइरहेछ।
लाखौँको काम गरिराख्नु भएको छ होइन।
ओहो हजुर हजुर।
अनि त्यही भएर यति त ल्याउनु पऱ्यो कहिले काहीँ होइन, खुवाउनु पऱ्यो।
एउटा फोटो खिच्नु नि प्रेम भाइ, तपाईँले दुःख दिनु पऱ्यो भएन, फोटो खिच्नु।
अब अहिले थाकेर हेर्नु न कस्तो कामेर, कोही कोही त झन् साह्रै कमजोरी हुँदो रहेछ। उहाँहरूलाई चाहिँ ओ विष्णु बहिनी पनि आयो, लु छिटो खानामा जानुहोस्।
ओहो बिचरा ल
कुन बहिनी आयो?
ल ल यसै गरेर उहाँ हाम्रो सरिता हाम्रो नानाको हुनुहुन्छ, उहाँलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ त हजुरको व्यक्तिगत तर्फबाट?
हाम्रो मेयर सरलाई पनि छिटो खाना।
मिडिया मार्फत?
मेरो सरिता बहिनी पनि हो, हामी एउटै स्कुल पढेको हो, वार्ड नम्बर 13 अमरहाटको हो, हामी पनि 13कै हौँ। हामी चाहिँ वार्ड नम्बर 13 कोलेनी रोडको पऱ्यौँ, उहाँ चाहिँ अमरहाट वार्ड नम्बर 13 एउटै स्कुल दोस्रो।
कसरी धन्यवाद दिनुहुन्छ अरे हजुरले?
होइन, उहाँले चाहिँ अब आफ्नो मनले नै अब मेरो काम चाहिँ देखेर होइन कमला गर्नुपर्छ भनेर खोजेर पनि उहाँले आफै मलाई खोजेर दिएको, मैले मागेको चाहिँ होइन, उहाँको मनले नै दिनुभएको होइन।
दिनुभएको
अब मनकारी मेरो बहिनी सरिता सुब्बा एकदम धेरै धेरै धन्यवाद। अब अझै यसो साथीहरूसँग पनि अब काम लामो जान्छ होला। अब हाम्रो मेयर साहब हुन्छ चाहिँ अलिअलि खानाको लागि कोअर्डिनेट चाहिँ गर्नुपर्छ होला हौ। अब युके जानुहुन्छ अनि युके गएपछि त्यति अब यहाँ केही वर्ष काम हुन्छ कि हुँदैन है। यसरी नै फेरि सहयोगको आशा गर्दछु। हाम्रो मिलालाई पनि सम्झिरहेको छ, मिलाको बारेमा
हुन्छ, हस्, thank you. हस् नाना, हस्।
अब उसलाई अलिअलि गऱ्यो।
यसै गरेर यहाँ सबै शीतलमा बसेर सिनिकै पार्नुभयो दाइ, सिनिकै।
अनि मिठो छ त, अनि सिनिकै भोक पनि लागेको थियो अनि पारिहाल्यो नि।
हो ल ठिक छ, ठिक छ। ल यसै गरेर हाम्रो सबैजना यसरी बसेर खाँदै हुनुहुन्छ। ल हुन्छ, ठिकै छ। ल यसरी करोडौँको सोफामा बसेर। ल है, म पनि अब खाना खान आइपुगेँ। ल म पनि खाना खान आइपुगेँ। ल यसो गरेर मलाई नि खाना धेरै थोरै भयो भयो।
लसुन प्याजको खबर कस्तो छ?
ल
नहालेको छ, यहाँ नहालेको
ल भयो। ल
मासु नखानेहरूको लागि हो।
ल हुन्छ। ल
यसमा छैन दाइ।
बहिनी खाना कस्तो छ?
एकदम मिठो, शिव नानाले पकाउनु भएको, नमिठो हुने त कुरै छैन।
अनि मासु पनि कस्तो छ?
खाने
नखाने।
चाखी हेर्नु न,
मासु खाने अरे म खान्न नि त मासु, थाहा छैन।
होइन कस्तो छ भन्नु चाख्ने भनेको नि।
चाख्नुलाई चाख्नुलाई। ल आज बहिनी भन्छ काम गरियो नि है।
श्रमदान गरेको यत्रो भयो, तर आज जस्तो होइन यो श्रमदान चाहिँ कहिले बिर्सिनु सकिँदैन क्या।
कसरी चाहिँ नबिर्सिने क्षण भयो त यो चाहिँ? साथीहरूले छोडेर हो अघि?
होइन साथीहरूले छोडे होइन, छोड्ने त छोडै जाउन् होइन, केही पनि फरक परेन।
हजुर।
त्यही पनि चाहिँ घाम चाहिँ एकदमै लाग्यो क्या। म यस्तो घाम त कहिल्यै देखाएको थिइनँ, श्रमदानमा आउँदा त कहिल्यै यस्तो घाम लाग्दैन थियो है।
दसैँ सकेर त्यसको भोलिपल्ट घाम टन्टलापुर लाग्छ नि, त्यस्तै लाग्यो आज।
ऊ हेर्नु न, भात खाँदा समेत, भात खाँदा समेत
भात खान रातो पिरो। ए समीर दाई पनि हुँदो रहेछ नि त यहाँ। ल पसिना सरी बस्नु भनेपछि होइन, यस्तो घाम लागेको चाहिँ कहिले नबिर्सिने खालको इतिहासमा यो नामै लेखाउनु पर्ला जस्तो होइन।
हो हो। अनि तीमाथि त्यो पनि बगरमा जाली हाल्ने, त्यही पनि तर श्रमदानलाई घाम पानीले छेक्दैन भन्दै, तर आज चाहिँ मलाई छेको जस्तै लाग्यो।
ल बगरमा होइन छेको जस्तो लाग्यो है
मान्छेहरू धेरै नै ओइलाउनु भयो क्या।
घामले, तर पनि काम भइरहेछ होइन।
काम त भइरहेको छ। अब यति खाना खाइसकेपछि अरू बेला घर कुदिन्थ्यो, आज चाहिँ फेरि गर्ने कुरा अझै 15वटा बढ्यो।
फेरि गर्ने, फेरि गर्नेवाला अझै 15वटा। त्यतिखेर त घाम पनि ओझेल पर्छ नि त होइन, पर्दैन है, घाम लागिरहेछ।
हिउँ लाएर मात्रै झन्
भर्खर 2 बज्दैछ, 5 बजे भन्दा घाम होइन।
ल हुन्छ बहिनी, thank you,
यसो जे भए पनि नाच्ने बेलामा चाहिँ रोकिन्छ कि।
thank you. ल त्यसो गरेर हाम्रो दाईहरू खाँदै हुनुहुन्छ।
समीर दाजुको
समीर दाई खाना रुच्दैछ, खाना रुच्दैछ, तातो घाम छ होइन।
हाम्रोमा थिएन,
आलु बोकेर हुनुहुन्छ।
दाई आजको खाना कस्तो छ समीर दाई?
एकदम बढिया छ खाना है।
आज काम पनि गरियो है, यस्तो घाम गर्मी छ होइन, विदेशमै यस्तो काम गरेर हाम्रो दाजुभाइहरूले सहयोग पठाएको यो हाम्रो खाना हामी खाँदैछौँ होइन, उहाँहरू पनि श्रम गरेर पठाउनु भएको भनेपछि ए विदेशमा पनि यस्तो काम गर्नु पर्छ होला होइन दाइ?
गर्मी त एकदम उहाँहरूको श्रमलाई त सबभन्दा पहिलो प्रायोरिटी हो।
हजुर
हामी त यसो खट्लौँ यहाँनिर होइन, बिचरा उहाँहरू अर्काको देशमा खट्नु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ एकदम प्रति चाहिँ एकदम यो लाग्छ होइन। हामी त साधारण छौँ, ठिकै छ।
हो, भनेपछि दाइ आज कतिवटा जाली भरियो दाइ?
हजुर,
आज कतिवटा जाली भरियो त?
आज 36वटा त लगाइसकेको छ भर्खर,
ओहो, 36वटा,
भयो कि
36वटा त लगाइसक्यो, जम्मा 45वटा छ।
36 गन। हजुर,
अब आज अहिले एकछिन खाना खाएर फेरि एकछिनबाट हेर्ने
सम्झना कता गयो? सम्झना कता गयो?
फेरि काम गर्ने,
गर्ने हो नि, के गर्नु, गर्नै पर्यो।
सम्झना सम्झना
फेरि टाढो बाटो फेरि आउनु पाइँदैन।
टाढोको बाटो फेरि आउनु पाइँदैन होइन, अर्को सोमबार फेरि होइन।
अँ
विशेष गरेर चाहिँ यो हाम्रो के अरे बेसार फ्याक्ट्रीलाई प्रोटेक्ट गर्नका लागि लाउनु भयो दाइ?
यो इतिहासकै पहिलो हो होइन दाजु।
हजुर।
हो,
ओहो
अब स्थानीय सरकारबाट निर्माण हुँदैछ,
उद्योग क्षेत्रमा
ओहो,
अब त्यही कार्यविधिहरू तर्जुमा भयो भने चाँडो चालु हुन्छ भन्ने हामीलाई लागेको छ होइन।
अब धरानमा बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री बनिँदैछ, रोजगार पाउँदै हुनुहुन्छ यहाँका युवाहरूले।
हो, बनिन्छ, पाउँछ रोजगार
संरचना बनिसकेको छ।
हजुर,
अब यसमा केही के अरे त्यो मेसिनहरू जोड्नु बाँकी छ। यो आएपछि चाहिँ हुन्छ, हामी चाहिँ हाम्रो नगरवासीहरूलाई केही जब केही जागिर हामी दिन्छौँ, मेयर साहबले दिनुहुन्छ।
दिनुहुन्छ।
यसमा चाहिँ दिक्कत छैन है।
ओहो, तपाईँहरू अब यहाँ छिटै सञ्चालन हुन्छ, ढुक्क भएर बस्दा हुन्छ,
हजुर, एकदम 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 ढुक्क भएर बस्दा हुन्छ।
ढुक्क हुनुहुन्छ दाइ।
सञ्चालन हुन्छ, रोजगार पनि आउँछ होइन, त्यस्तो छ।
हामीले धेरै पकायौँ
र दाइ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ समीर दाइ?
श्रम गरौँ सबैले ठाउँ ठाउँबाट होइन। तपाईँको एकजना हुनुहुन्छ भने झन् राम्रो हुन्छ, एकजनाले समर्थन झन् गर्नुहोस्, दामी हुन्छ,
अलिक मैले छोले, मैले अलि हातले लगाउ, हातले भयो भयो
हुन्छ, हस्, thank you.
त्यो भन्छु म। तपाईँले एकजनाले गरेको चाहिँ झन् अचम्मै देखिन्छ क्या।
समीर
ओहो, हुन्छ दाइ, खाना खाँदै हुनुहुन्छ त्यस कारण पनि डिस्टर्ब पनि गरेँ दाइहरूलाई, ए सरी सरी होइन, म पनि जान्छु।
भयो होइन, डिस्टर्ब होइन, ब्रेक गर्दै खानुपर्छ नि, के
एकैचोटि खाएको गर्नुहुन्छ।
मेरो पनि खाना यहाँ छ, म पनि खान्छु।
ए खाँदैनौ
म चाहिँ भेज है।
लिला दिदी चाहिँ एकदमै थोरै खानुहुन्छ, लगभग थालभरि मात्र होला।
के हो यो? भेजै हो तिम्रो?
यो भेज खोइ यहाँ घाँस त रहन्छ त दाइ, अघि तपाईँको जस्तो
साँच्चै रहेन त
साथी छैन नि घाँस।
किन नखाएको?
ओहो होइन, भेटिनँ मैले, खै मेरोमा यस्तै हो कि भागमा, मेरो भागमा यस्तै पऱ्यो होला।
राजु दाइ?
ल ठिक छ,
भेज धेरै पहिलेदेखि नै भेज होइन तिमी?
हो नि।
45 केजी मासु पाएको त्यतिले पनि हम्मे लास्टमा दुई टाउको अन्डा पकाएर चाहिँ हामीले खाना खायौँ।
ल ल, म्याक्स दाइ पनि खाना खानु आउनु भइसकेको छ।
अनि त्यसपछि अनि हाम्रो म्याक्स भाइको आदरणीय दाईले खुवाउनु भएको बेलामा धेरै दाताहरूले खानुभयो।
ल
भाइको पनि आदरणीय मेरो दाजु है,
म्याक्स है, म्याक्स पनि फेरि आदरणीय दाई है।
ल, ओहो मिठो छ दाइ।
टोके जस्तो गर्नु होला।
ओ
अनि यहाँ घाँस खानुपर्छ हौ
ल हुन्छ, ठिक छ। ल ल,
गर्मीमा, म्याक्स भाइ घाँस खानुपर्छ
घाँस घाँस
ओहो दाइ, ल हो, ल ल,
डह्रो
गर्मीमा, मासुभन्दा घाँस
दरो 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 दरो, हाम्रो दाइ, हाम्रो
एकदम मिठो।
खानुपर्छ।
म्याक्स टिमको दाइहरू। ल ओहो, म्याक्स दाइको टिमले त खतरा खतरा।
आज त घाँस खानुपर्छ, घाँस।
आम्मामा दाइ के हो यस्तो?
एक एक थाल खाएको बेला कहाँ खिचिनेको, दुई मानाको भात खाएको बेला कहाँ।
होइन, घाँस खानुभएको? ल दुई महिना भात खाएको कहाँ बिच्नु अरे। ल ल, टिम गए यता म्याक्स टिम।
राति 11 बजे नै निन्द्रा छोडेको हिजो भन्दा।
एकछिन पानी खान्छु नि,
तातो
तातो पानी।
थाप्दै पिउने हो।
दाइ आज खाना पकाउनु भयो नि?
हजुर।
आज कति जति खाना पकाउनु भयो दाइ?
आज त धेरै होइन, 25 50 केजी मात्रै।
50 केजी मात्रै। आज अलिक जनसङ्ख्या थोरै भएर थोरै पकाउनु भयो हो?
हजुर हजुर,
ए हजुर हजुर,
50 केजी पाएको।
50 केजी पाएको। त्यो पनि उफ्रेको छ, अलिकति उफ्रेको छ होइन नाना? उफ्रेको छ, थोरै उफ्रेको छ। रहल पहल आज त्यही अलिअलि उफ्रेको।
हुन्छ, thank you दाइ।
पुग्यो।
ल ल है, ल है, ल है, ल है, खाउँ है, खाऊँ है, सर खाऊँ है, ल है। म खाना लिनु गएको हराएँ है।
ए हुन्छ,
ल ओहो, ल हाम्रो टिम हुनुहुन्छ दिदीबहिनी टिम। ल ओहो, खोज्दा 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 हैरान, तातो घाममा काम गरेर फेस पनि रातो भइसकेछ।
निलो त भएछ छैन,
अह, यस्तो घाममा
अब त सम्बोधन गर्नुपर्छ है हाम्रो स्वतन्त्र महिलाको अध्यक्ष।
हो अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो अध्यक्ष हुनुहुन्छ साँच्चै।
चिन्नुभयो?
चिन्नुभयो। अबदेखि चाहिँ होइन हाम्रो दर्शक महानुभावहरू र देश विदेशबाट हेरिरहनुहुन्छ भने हाम्रो मौन्ता क्षेत्र लगायत होइन, मौन्ता क्षेत्रको होइन, सम्पूर्ण दिदीबहिनीहरूको नेतृत्व गरेर अध्यक्षज्यू हुनुहुन्छ हाम्रो माइजू खाना खाँदै हुनुहुन्छ।
हजुर, मनसेको होइन। हजुर हजुर,
आज बेसी त काम गरियो होइन।
आज अलिक घाम भएर पनि हो।
घाम भएर पनि होइन। आजको अलिकति अविस्मरणीय क्षण जस्तो भयो कि भएन माइजू?
भन्नु त भएन, तर पनि थोरै घामले अलिकति डिस्टर्ब गर्यो मान्छेलाई, त्यति हो।
भनेपछि आजको सहभागिता चाहिँ कति थियो?
आज सधैँको भन्दा अलिक थोरै कम,
अझै थोरै कम हो, टाढो पनि भएर होला होइन?
टाढो भएर पनि होला।
10 दिन ए 10 बजेर कति गइसकेपछि काम थालेको। अनि
मौनता क्षेत्रको अध्यक्ष उहाँ हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो मौदा क्षेत्रको अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार आमा।
नमस्कार।
आमा भनेर बोल्ने बानी होइन, त्यही गएछ होइन, सबैको आमा होइन।
अन्त नि हुन्छ त नि, हुन्छ त नि।
र के अरे आमा यसरी खाना खाइरहनु भएको छ होइन, जुन हाम्रो दाताज्यूले पठाइदिनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर,
कमला बहिनीको उसमा बनाएको मिठो हुन्छ नि त।
धेरै धेरै धन्यवाद। उहाँको स्पोन्सरमा खाना कहाँ कहाँबाट अब जुटाएर ल्याएर हामीलाई खाँदैनुहुन्छ। यस्तो घाममा अब थाकेर काम गरेर आएको मान्छेले कति आत्मा पुरा गरेर खानुहुन्छ सबैले। तर धेरै धेरै धन्यवाद, उहाँको आत्माले पनि दिनुहुन्छ उहाँहरूलाई, पैसा दिनेहरूलाई, खाना खुवाउनेहरूलाई
खाने खानुहुन्न होइन?
र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी भात खान पाइरहेको छ, यसरी भात खान्छौँ हामी। आज कामभन्दा पनि घाम बेसी थियो, घाम बेसी थियो, आम्मामामामा सबै।
हो, काम भन्दा नि घाम बेसी,
अनि अलि मान्छे रोक्दैन, काम त भइरहेछ, एकछिन बस्दै गर्दै गर्दा पनि काम त भइरहेछ।
तर पनि घाम पानीले रोक्दैन भन्नु छ नि त, काम त भइरहेछ नि त होइन, गर्दै होइन भइरहेछ। हुन्छ, खानुहोस् आमा खानुहोस्।
हजुर हवस्।
र हाम्रो दाइ चाहिँ खाना खानु भएको छैन, थकाइ चाहिँ अघिदेखि मारिबस्नु भएको छ, थकाइ मरेको छैन हाम्रो दाइको।
निन्द्रा लागेको छ, निन्द्रा लागेको छ।
अन्त काम यति धेरै गर्नुभयो हाम्रो कुन्दन दाइलाई आज होइन, हेर्नु न यहाँ लुगा भिजेको लुगा सुकेको छैन अहिलेसम्म
गर्मीले, पसिनाले होइन, गर्मीले
पसिनाले कामले।
बस्दा बस्दा नि पसिना आउने दिन।
कामले।
आज कति 40 डिग्री थियो
40 डिग्री।
आमामा, 40 दियो त बिहोस डाङ्की त
होइन, 30 30 35।
ल
36 36 34 35।
म खाना खान्छु ल।
ल ल खाऊ।
हाम्रो सरसँग कुरा गरौँ कि जस्तो लाग्यो मलाई। हाम्रो सर हुनुहुन्छ, बसिरहनु भएको छ होइन।
छ कि
नमस्कार सर।
नमस्ते।
ओहो, भनेपछि आज पनि तपाईँ आउनुभएछ होइन, युवा हुन्छ, युवा पुस्ता, कस्तो लागिरहेछ यस्तो टन्टलापुरमा घाममा काम गर्नुभयो होइन?
हजुर।
कतिपय युवाहरू यतिखेर डुल्दै हुनुहुन्छ उहाँहरू होइन, छुट्टीको दिन होइन, कि आफ्नो व्यवसाय कामहरू भए पनि आज चाहिँ शनिबार छुट्टी हुन्छ, सार्वजनिक छुट्टी, उहाँहरू घुमिरहनु भएको छ होइन, तपाईँ चाहिँ आइरहनु भएको छ। यहाँ चाहिँ किन आउँ आउँ जस्तो लाग्यो हजुरलाई?
यहाँ त एकदम अब आउँ आउँ जस्तै हुन्छ, किनभने अब यहाँ आएर चाहिँ अरू अरू ठाउँमा गयो भने चाहिँ समय कति भयो के भयो भनेर याद गरिरहन्छ कि यहाँ आउँदाखेरि चाहिँ समय बितेको थाहा हुँदैन क्या। त्यसै अब दिनहरू रमाइलो हुन्छ, राम्रो हुन्छ, काम पनि हुन्छ होइन, त्यही भएर चाहिँ अब
थाहा हुँदैन है, भनेपछि आज बिहानदेखि बेलुकासम्म चाहिँ तपाईँहरूको मोबाइल छुने फुर्सद पनि हुँदैन।
एकदम त्यही हो। मेरो त खुट्टा पनि बिग्रिरहेको छ, यहाँ फुटबल खेल्दाखेरि गइरहेको थिएँ कि त्यस अब हल्का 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 ठिक भएर चाहिँ आएको।
ओहो, हजुर हजुर,
यहाँ ब्यान्डेज बाँधेर दिनभरि काम गरियो।
ए हजुर हजुर।
फुटबल खेल्दा ठोकिरहेको थिएँ क्या, हिजो मात्रै एक्सरे गरेर आएको त, हस्पिटल गएर आएको।
भनेपछि प्रत्येक श्रमबार चाहिँ श्रम छुटाउनु हुँदैन
छुटाउनु हुँदैन नि, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, स्वास्थ्य पनि हुन्छ, यता काम पनि हुन्छ, देश पनि बनिन्छ अरे क्या।
तपाईँ जस्तो युवाहरूलाई? हजुर हजुर, हो। र तपाईँ हजुर, तपाईँहरू जस्तो
एक काम दुई पन्थ होइन।
हजुर।
युवाहरूलाई के भन्न चाहनुहुन्छ त?
हामी जस्तो युवाहरूलाई चाहिँ अब एकदमै अब लाग्नुपर्छ होइन, यसरी नै अब सबैजनाले साथ सपोर्ट हातेमालो गरेर अगाडि बढ्नुपर्छ देश बनाउनुको लागि। अब हामी जस्तो युवाहरू होइन सम्पूर्ण लागि पर्नुपर्छ यसरी नै अब आएर कामहरू गरेर होइन, पैसा मात्रै भन्दा नि अब एक दिन त हो, हप्तामा एक दिन अब फ्रीमा एकचोटि काम सघाइदिँदाखेरि होइन केही जाँदैन क्या होइन। अरू बेला त पैसामा कति काम गरेको हुन्छ, तर कतिले खटाइरहेको हुन्छ होइन, त्यो पनि हो। अब त्यही भएर हामी सम्पूर्ण युवाहरू चाहिँ एकदमै लागि पर्नुपर्छ देश बनाउनुको लागि होइन। देश अब कहाँबाट कहाँ पुगिसक्यो होइन, अब यहाँ बल्ल बल्ल आउनु भएको छ यसरी स्वतन्त्र होइन, स्वतन्त्रबाट अब यसरी गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने अब आउनु भएको छ है।
हाम्रो नेपाल मात्रै हो। हुन्छ हजुर,
त्यही भएर युवाहरूलाई चाहिँ अब लाग्नुपर्छ, सबैजना युवाहरू आउनुहोस् होइन, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, thank you. सरको नाम?
मेरो अरविन्द राई, हजुर, समिर राई पनि भनेको अस्ति, मेरो नाम दुईवटा छ क्या फेरि, समिर राई पनि हो अनि अरविन्द राई पनि हो।
अरविन्द राई। हुन्छ, thank you. ए हजुर हजुर, अरविन्द राई पनि हुनुहुन्छ।
हजुर, हस्, thank you.
हुन्छ, thank you, हस्, thank you.